योजना बनाउने र नेतृत्वको चयन गर्ने र निर्वाचन गर्ने खालको कुरा हो। तर धेरै नेताहरूले राम्रो काम गर्नुभएको थिएन, चुनाव हारिन्छ कि भनेर उहाँहरूले चुनाव गराउन चाहनु भएन। 3जना मान्छेको चाहिँ निर्वाचन हामीले सहमति गऱ्यौँ, बाँकीलाई हामीले त फेरि ल्याएर यो नेताहरूको तजबिजमा केन्द्रीय कमिटीको बैठक भयो। अस्ति फेरि यो केन्द्रीय कमिटीमा यो फेरि पदाधिकारी नबनाउने भन्ने खालको चाहिँ त्यो ल्यायो फेरि प्रस्ताव। त्यो प्रस्तावलाई असहमति गर्ने एउटा केन्द्रीय कमिटीको सदस्य म पनि हुँ कि नेतृत्व परिवर्तन गर्नुपर्छ। आज हामीले हेरेका कतिपय अनुहारहरू ठिक छैनन्, यिनै अनुहारलाई यदि सहमतिका नाममा राख्ने हो भने यो पार्टी पार्टी बन्दैन, यो पार्टीले जनताको बिचमा विश्वास गुमाएको छ, कतिपय मान्छेले हार्नुपर्छ, नयाँ नेतृत्व ल्याउनुपर्छ भन्ने खालको हाम्रो चाहना हो। कुनै पनि हालतमा यो चुनाव हुनुपर्छ भन्ने खालको आवाज उठायौँ हामीले, चुनाव भयो। त्यो चुनावमा आज चुनाव भयो, चुनावको परिणामबाट आज एमाले के अरे हाम्रो समाजवादीमा केही समस्या चाहिँ छ। म त्यो चुनावको 2 दिन राति गुनासो गर्ने भन्दा बाहेक म दुईटै मतगणनामा रातभरि बसेँ। म चाहिँ मतगणनामा हामीले मत हाल्दासम्म केही समस्या भएन, मतगणना हुँदासम्म केही समस्या भएन, जहाँनिर चाहिँ अब त्यो परिणाम आयो त्यसपछि हामीले चाहिँ समस्या उत्पन्न गर्यौँ, यो गलत। तपाईँहरूले यसो भनिरहेको बेला यो मान्छे पनि कहीँ यसले जित्यो केही गर्यो, यसले यसरी समर्थन गरिरहेको छ कि भन्नु होला। म त्यो पोलिट ब्युरोमा पनि केन्द्रीय कमिटीमा हारेको मान्छे हुँ, तर अब भोट कमायो हारियो, यो कसैलाई दोष लाउने खालको विषय होइन। चुनाव भनेको कि जितिन्छ कि हारिन्छ, त्यसैले त्यो परिणाम स्वीकार गर्नुपर्छ भनेर फेरि केन्द्रीय कमिटीको बैठकमा आवाज उठाउने मान्छे पनि मध्ये पनि म पनि हुँ चाहिँ। त्यसैले यो।